अमलाको फल कुन भयानक रोग विरुद्ध प्रभावकारी मानिएको छ भन्दा क्यान्सर र एड्सको। अमलाको फल र बोक्रोलाई उद्योगहरूमा के का लागि प्रयोग गरिन्छ भन्दा छाला प्रशोधन काम गरिन्छ, छाला रङ्गाउने काममा पनि गरिन्छ, छाला नरम बनाउने काममा पनि अमला रस गरिन्छ भने माथि सबै हो। लौट सल्ला। लौट सल्ला 20 देखि 30 मिटरसम्म अग्लो हुने सदाबहार कोन्दारी रुख वर्गको वनस्पति समुद्र सतहदेखि कति मिटरको उचाइमा जङ्गलमा पाइन्छ भन्दा 1800 देखि 3300 मिटरको उचाइमा। लौट सल्लाका कुन कुन भाग औषधिका लागि प्रयोग गरिन्छ भन्दा हाँगा, बोक्रा र पात। हाँगा, बोक्रा र पात। लौट सल्लाको पात, डाँठ र हाँगामा क्यान्सर निको पार्ने कुन रासायनिक तत्त्व पत्ता लागेको छ भन्दा टेक्सोल भन्ने तत्त्व पत्ता लागेको छ। लौट सल्लामा टेक्सोल भन्ने तत्त्वले क्यान्सर रोग निको गर्छ। डाँठ र हाँगामा पाइन्छ, पात, डाँठ र हाँगामा। सतुवाको औषधिको रूपमा कुन भाग प्रयोग गरिन्छ भन्दा परिवर्तित काण्ड वा राइजमलाई प्रयोग गरिन्छ। परिवर्तित काण्ड वा राइजमलाई प्रयोग गरिन्छ, जरालाई। सतुवा परिवर्तित काण्ड भन्नाले त्यो हुन्छ, आज हुन्छ भोलि हुन्न, त्यो चेन्ज भइरहन्छ, त्यो राइजमको कारण हो। सतुवा कुन ठाउँमा पाउन सकिन्छ भन्दा सतुवा चाहिँ 2000 देखि 3000 मिटरसम्म उचाइमा पाउन सकिन्छ। पूर्व, पश्चिम र मध्य नेपालमा पनि पाउन सकिन्छ। खर्सु, गुराँस र ठिक्री सल्लाहको जङ्गल भएको सेपिलो ठाउँमा पनि पाउन सकिन्छ भने माथि सबै हुन्। सतुवाको उपयोगिता के हो भन्दा पेटमा पर्ने जुका र अन्य परजीवी विरुद्ध लड्ने रोग पनि निको गर्छ। खोकी लाग्यो भने पेट वायु निष्कासन पनि गर्छ अनि पाचन क्रिया क्रियाशील गर्न शक्तिवर्धकको निम्ति पनि गरिन्छ भने माथि सबै हो। लेमन ग्रास। लेमन ग्रास भन्नाले कागती घाँस। कागती घाँस वा कागती घाँस वर्षैभरि हरियो रहने बहुवर्षीय वनस्पति कुन वर्गमा पर्छ भन्दा झारा घाँस वर्गमा पर्छ। लेमन ग्रासको कुन भागबाट सुगन्धित तेल निकालिन्छ भन्दा जमिन माथिको सम्पूर्ण भागबाटै तेल निकालिन्छ, जमिन माथिको सम्पूर्ण भाग। लेमन ग्रासको उपयोगिता के हो भन्दा सुगन्धित वस्तुको उत्पादन गर्न पनि हो। साबुन, क्रिम, लोसन, अत्तर बनाउनमा तेलको प्रयोग पनि गरिन्छ। यसको पातको प्रयोग टाउको दुखेको, आँखा रोग, ग्यास्ट्रिक, चर्म रोग, हैजा, दाँत दुखेको, पिसाब सम्बन्धी रोग र किरा धपाउने औषधिको रूपमा प्रयोग गरिन्छ भन्दा माथि सबै। लेमन ग्रासको प्रयोग सबैभन्दा बढी सिट्रल निकाल्नमै हुन्छ। सिट्रल के का लागि प्रयोग गरिन्छ भन्दा लेमन ग्रास चाहिँ सिट्रलमा सौन्दर्य प्रशोधनमा बासनादार रूपमा प्रयोग गरिन्छ भन्दा कस्मेटिक सामानमा प्रयोग गरिन्छ। सौन्दर्य प्रसाधनमा भने यो कस्मेटिक हो, बासनादारमा प्रयोग गरिन्छ। रिट्ठा वनस्पतिको कुन वर्गमा पर्छ भन्दा रुख वर्गमा पर्छ। रिट्ठाको प्रमुख उपयोगिता भाग कुन हो भन्दा फल हो। रिट्ठा वनस्पतिको उपयोगिता के हो भन्दा खोकी, रक्त अल्पता, छारे रोग, दन्त रोग आदि औषधिको रूपमा प्रयोग गरिन्छ। स्थानीय बासिन्दाले रिट्ठालाई माछा मार्ने विषको रूपमा पनि प्रयोग गर्दछन्। कीटनाशक औषधि बनाउन प्रयोग गरिन्छ भन्दा माथि सबै हो। रिट्ठाको फलमा साबुन, स्याम्पू, लुगा धुने, भाँडा माझ्ने पाउडर, कीटनाशक औषधि र आगो निभाउने काममा प्रयोग गरिने रासायनिक तत्त्व कुन हो भन्दा स्यापोनिन हो। स्यापोनिन भन्ने तत्त्वले आगो निभाउने काम पनि गर्दो रहेछ। रिट्ठाको फलको उपयोगिता के हो भन्दा रिट्ठाको फलको उपयोगिता चाहिँ रेशम उनी लुगा धुन रिट्ठाको फल सबैभन्दा राम्रो हुन्छ। लुगा धुनलाई गाउँघरतिर रिट्ठाको गेडालाई लुगा धुन साबुनको विकल्पको रूपमा प्रयोग गर्छन्। गाउँघरतिर रिट्ठाको गेडालाई नुहाउनका लागि साबुनको विकल्पको रूपमा प्रयोग गर्छन्। विकल्प रूपमा भन्नाले त्यो साबुन नभएको खण्डमा भने हो, त्यो नभएको खण्डमा त्यसलाई प्रयोग गर्छन् भने हो भने माथि साबुन। रिट्ठाको बिरुवा आफ्नो खेतबारीमा रोपेर संरक्षण गरेर यसको उत्पादन नेपालको कुन जिल्लामा गरिने गरिएको छ भन्दा प्युठान जिल्लामा, रिट्ठो बढी प्युठान जिल्लामा पाइन्छ। रिट्ठा प्राकृतिक अवस्थामा कहाँ पाइन्छ भन्दा प्राकृतिक अवस्थामा चाहिँ 10,000 देखि 1400 मिटर, 1000 देखि 1400 मिटरसम्म माथि पाइन्छ, कुनै पनि क्षेत्रमा भने हो, समुद्र सतहदेखि हो।
राप्ती अञ्चलको कुन जिल्लामा प्राकृतिक अवस्थामा अत्याधिक रिठा पाइन्छ भन्दा राप्ती अञ्चलको कुन जिल्ला भन्दाखेरि त्यही प्यु नै बिरसी भने रोल्पा र प्युठानमा पाइन्छ। राप्ती अञ्चलको रोल्पामा पनि रिठा पाइन्छ, प्युठानमा पनि पाइन्छ। विविधको आ खण्डमा छ सूर्य संरक्षण कार्यक्रम भन्ने गरेको छ। सूर्य संरक्षण कार्यक्रम पनि यसैमा राखेको छ। अब अलिअलि विशेष खालको छ। पाकिस्तानको इन्दस नदीदेखि भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको पहाडलाई कुन पहाड भनिन्छ भन्दा सूर्य पहाडी अथवा शिवालिक भनिन्छ। भौगोलिक र सामाजिक रूपमा तराई र महाभारतको सन्धि क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ भन्दा सूर्य वा शिवालिक क्षेत्र भनेर चिनिन्छ। तराई सकिएर उठेको पहाड र महाभारतबाट ओर्लिँदा अन्तिम पहाडका रूपमा रहेको पहाडलाई कुन पहाड भनिन्छ भन्दा सूर्य वा शिवालिक पहाड नै भनिन्छ। सूर्य पहाड कुन कुन कारणबाट जैविक विविधताले धनी क्षेत्र का रूपमा मानिन्छ भन्दा सन्धि क्षेत्र र उचाइमा तीव्र फरक भएका कारणले पनि हो। तराई र महाभारतका विशेषताको सम्मिश्रण पाइने हुनाले पनि हो। पूर्वदेखि पश्चिमसम्म फैलिएकाले पनि हो भने पूर्वदेखि पश्चिम फैलिएकाले होइन त फैलिएकाले होइन, एरबी भन्ने कुरा छ। सन्धि क्षेत्र तीव्र फरक भएकाले पनि हो, तराई महाभारत विशेषताको सम्मिश्रण पाइने हुनाले पनि हो भने एरबी हो। सूर्य क्षेत्रलाई प्राकृतिक रूपमा किन संवेदनशील क्षेत्र भनिन्छ भन्दा हिमालयको निर्माण प्रक्रियामा सबैभन्दा कलिलो भएको कारण भौगोलिक बनोट कमजोर भएकाले पनि हो र महाभारतबाट बग्ने नदीहरू यसै क्षेत्र भई तराईतर्फ जाने भएकाले पनि हो भने एरबी दुवै, तर पूर्वदेखि पश्चिमसम्म फैलिएका कारणले चाहिँ होइन। सूर्य विनाशको सुरुवात कहिले भएको भन्दा सूर्य विनाशको सुरुवात चाहिँ कहिले भयो भन्दा यो 1950 सालदेखि भयो सन्। सूर्य विनाशका मुख्य कारण के हुन् भन्दा सूर्य विनाशका मुख्य कारण भौगोलिक बनावट अवस्थिति पनि हो र मानवीय कारक तत्त्वको कारणले हो भने एरबी हो। सूर्य विनाशका मानवीय कारक तत्त्वहरू के हो भन्दा सूर्य विनाशका मानवीय कारक तत्त्वहरू वन विनाश र अव्यवस्थित बसोबास पनि हो, अत्याधुनिक ढुङ्गा गिट्टी बालुवा सङ्कलन पनि हो, अनुपयुक्त खेती प्रणाली र अत्याधिक चरीचरण पनि हो भने माथिका सबै हुन्। सूर्य विनाशका कारण परेको असर के हो भन्दा सूर्य विनाशका कारणले परेको असर के हो भन्दाखेरि भुसे नदी कटान तथा बाढी पनि हो, भू उत्पादनमा कमी पनि हो र जैविक विविधतामा ह्रास पनि हो भने माथिका सबै हुन्। सूर्य विनाशका कारणबाट उत्पन्न भएको समस्या के हो भन्दा सूर्य भावर र तराई क्षेत्र मरुभूमिकरणतर्फ उन्मुख हुनु हो। सूर्य क्षेत्रको विनाश र यसको संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल सरकारले कहिलेदेखि यसको संरक्षणलाई महत्त्व दिँदै आइरहेको छ भन्दा चौथो पञ्चवर्षीय योजनादेखि सुरु गर्दै आएको छ अथवा 1970 देखि 1975 को पञ्चवर्षीय योजनादेखि सुरु गर्दै आएको। चौथो पञ्चवर्षीय त पञ्चवर्षीय हो, 5 वर्षको एकपटक हुने योजनालाई पञ्चवर्षीय भन्छ, तर चौथो पटक गरिएको छ। सूर्य क्षेत्रको विनाश र यसको संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल सरकारले कहिलेदेखि यसको संरक्षणलाई महत्त्व दिँदै राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम सञ्चालन गर्दै आएको नै राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम चाहिँ आर्थिक वर्ष 67-68 देखि गर्दै आएको छ, भर्खरै 67-68 गर्दै आएको छ। सूर्य क्षेत्रको विनाश र यसको संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल सरकारले कहिलेदेखि यसको विशेष संरक्षणलाई महत्त्व दिँदै आइरहेको छ भन्दा 10औं पञ्चवर्षीय योजनादेखि। सूर्य क्षेत्रले नेपालको पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म 33वटा जिल्लाहरूमा कुल भूभागको कति पर्सेन्ट ओगटेको छ भन्दा 12.6% ओगटेको छ। 33 जिल्लामा 12.6%। सूर्य क्षेत्रको वन विनाशको क्रम कहिलेदेखि सुरु भएको थियो भन्दा 2007 सालपछि सुरु भएको थियो। सूर्य क्षेत्रको वन विनाशको दर प्रति वर्ष कति पर्सेन्टका दरले भइरहेको छ भन्दा 1.7% दरले भइरहेको छ, 1.7। सूर्य क्षेत्रको भू बनोट कस्तो प्रकारको रहेको छ भन्दा कमजोर र कमलो भूक्षेत्र बन्दै गएको छ। सन् 1958मा सूर्य क्षेत्रमा 81% वन क्षेत्र रहेकोमा सन् 1992 92 सम्ममा यो कति पर्सेन्टमा झरेको थियो भन्दा 61%ले झरेको थियो। 81बाट 10 के अरे 20% घटेछ। आर्थिक वर्ष 67-68मा 23वटा चुरे क्षेत्रका जिल्लाहरूमा राष्ट्रपति चुरे 23 जिल्लामा गरेर त्यो पनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन भएकोमा आर्थिक वर्ष 68-59 देखि कतिवटा जिल्लामा कार्यक्रम विस्तार भएको छ भन्दा 27वटा जिल्लामा कार्यक्रम भएको छ। 33 मध्ये 23 पहिला गयो, फेरि 27 जिल्ला हुने गरी गर्दैछ। आर्थिक वर्ष त्यो पनि 68-69 हो। आर्थिक वर्ष 68-69 देखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने 27वटा जिल्लाहरूलाई नदी प्रणाली अनुसार कतिवटा प्राथमिकतामा बाँडिएको छ भन्दा 3वटा प्राथमिकतामा बाँडेको छ। आर्थिक वर्ष 68-69 देखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने 27वटा जिल्लाहरूलाई नदी प्रणाली अनुसार 3वटा प्राथमिकतामा बाँडिएकोमा पहिलो प्राथमिकतामा कतिवटा जिल्ला रहेका छन् भन्दा पहिलो प्राथमिकता चाहिँ 5वटा जिल्ला रहेका छन्। आर्थिक वर्ष 68-69 देखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने 27वटा जिल्लाहरूलाई नदी प्रणाली अनुसार 3वटा प्राथमिकतामा बाँडिएकोमा पहिलो प्राथमिकतामा परेका जिल्लाहरू कुन कुन हुन् भन्दा सिरा जिल्ला, धनुषा जिल्ला, रौतहट जिल्ला, बारा जिल्ला र सर्लाही जिल्ला हो भने एक हो। 68-69 देखि 27वटा जिल्लाहरूमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम विस्तार भएकोमा तराईको कुन जिल्लामा कार्यक्रम सञ्चालन भएको छैन भन्दा तराईको चाहिँ बर्दिया जिल्लामा भएको छैन। यो चुरेभित्रै पर्दो रहेछ बर्दिया पनि। 68-69 देखि 27वटा जिल्लामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम विस्तार भएकोमा तराईको बर्दिया जिल्लामा कार्यक्रम सञ्चालन नहुनुको मुख्य कारण के हो भन्दा बर्दिया राष्ट्रिय निकुञ्जका कारण चुरे संरक्षित भएकाले त्यो राष्ट्रिय निकुञ्ज छ त्यस कारणले नभएर रहेछ। आर्थिक वर्ष 68-69 देखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने 27वटा जिल्लाहरूलाई नदी प्रणाली अनुसार 3वटा प्राथमिकतामा बाँडिएकोमा दोस्रो प्राथमिकतामा कति जिल्ला छन्? दोस्रोमा पनि 5 रहेका छन्। पहिलो पनि 5 छन्, दोस्रोमा पनि 5 छन्। आर्थिक वर्ष 68-69 देखि राष्ट्रपति चुरे संरक्षण क्षेत्र कार्यक्रम लागू हुने 27वटा जिल्लाहरूलाई लागू भए 68-69 जिल्ला लागू भएको 27 जिल्ला नदी प्रणाली अनुसार 3वटा प्राथमिकतामा बाँडिएकोमा तेस्रो प्राथमिकतामा परेका जिल्लाहरू कतिवटा छन् भन्दा 17वटा छन्। किनभने 5 5 पहिलो 5 दोस्रोमा गएर 10 गइगयो, 27मा 17वटा बाँकी रह्यो, ती बाँकीलाई तेस्रोमा पारेको रहेछ। वन ऐन 49 र वन नियमावली 51मा भएका परिभाषाहरू भन्ने गरेको छ। वन नियमावली 51 को पहिलो संशोधन कहिले भएको भन्दा 51 को संशोधन 56 भदौ 21 गते भएको 2056 हो। 56 56 छ फेरि, तर भदौ 21 गते याद गर्नुपर्छ, सबैमा 56 लेखिदिएको हुन्छ, त्यसैले भदौ 21 गते भएको 56। वन नियमावली 51 को दोस्रो संशोधन कहिले भयो भने यो 59 साल साउन 27 गते भएको, साउन 27 गते, 59 साल साउन 27 गते दोस्रो भयो। वन नियमावली 51 को तेस्रो संशोधन कहिले भयो भने तेस्रो संशोधन भएको छ यो 62 साल असोज 10 गते भएको हो। 62 जहाँ पनि हुन्छ तर असोज 10 गते हो, तेस्रो असोज 10 गते। वन ऐन 49 को दफा 2 अनुसार वन भन्नाले के सम्झाउनु पर्छ भन्दा दफा 2 अनुसार वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकिएको क्षेत्र भन्ने बुझ्नुपर्छ। वन ऐन 49 को दफा 2 अनुसार राष्ट्रिय वनको सिमाना छुट्याउन लगाएको काठ, ढुङ्गा, सिमेन्ट वा अरू कुनै वस्तुको खम्बा वा चिन्हपटलाई भन्नाले के सम्झाउनु पर्छ भन्दा वन सिमाना चिन्ह भनी सम्झाउनु पर्छ। वन ऐन 49 को दफा 2 अनुसार वन पैदावार भन्नाले वनमा रहेको वा पाइएको वा वनबाट ल्याएको के चिजलाई सम्झाउनु पर्दछ भन्दा काठ, दाउरा, गोला, खयर, खोटो, तेल, बोक्रा, लाहा, पिप्ला, पिप्ली, रुख पात, फल फुल, मौवा, चिराइतो, कुटकी, गजेङ गुजुङ, चट्टान, माटो, ढुङ्गा, पशु पन्छी के के हुन् यिनी सबै गरी माथिका सबै हुन् वन पैदावारमा पर्ने।
वन ऐन 49 को दफा 2 अनुसार वातावरणीय सन्तुलन कायम राखी वनको विकास, संरक्षण तथा वन पैदावारको उपभोग र बिक्री वितरण गर्न तयार गरिएको र यस ऐन बमोजिम स्वीकृत योजनालाई के सम्झनुपर्छ भन्दा कार्य योजना भनी सम्झनुपर्छ। वन ऐन 49 को दफा 2 अनुसार राष्ट्रिय वन भन्नाले के सम्झनुपर्छ भन्दा निजी वन बाहेक नेपाल अधिराज्यभित्रको वन सिमाना लगाएको वा नलगाएको सबै वन सम्झनुपर्छ र वनले तोकिएको वा वनको छेउछाउमा रहेको पर्ती वा ऐलानी जग्गा तथा वनभित्र रहेका बाटो, पोखरी, ताल र खोला नाला र बगर समेतलाई जनाउँछ भने यो रवि दुइटै हो। तर रुखहरू भएको सबै ठाउँलाई चाहिँ वन भनिँदैन, किनभने काहीँ निजी वन पनि हुन्छन्, के अरे राष्ट्रिय वन हुँदैन, काहीँ निजी वन पनि हुन्छन् लगाएका। वन ऐन 49 को दफा 2 अनुसार सरकारद्वारा व्यवस्थित वन भन्नाले के सम्झनुपर्छ भन्दा नेपाल सरकारले व्यवस्थापन गर्ने राष्ट्रिय वन सम्झनुपर्छ। वन ऐन 49 को दफा 2 अनुसार वन क्षेत्र वा आवाद तथा खनजोत गर्न प्रयोग गरिने सबै किसिमका कृषि औजार तथा रुख बिरुवा तास्ने, काट्ने, खुकुरी, बन्चरो, आरा तथा मेसिन समेतलाई के सम्झनुपर्छ भन्दा औजार भनी सम्झनुपर्छ। वन ऐन 49 को दफा 2 अनुसार गाडा, ट्रक, लहर, मोटर, ट्र्याक्टर, नाउ, ढुङ्गा, वन पैदावार आदि ल्याइने यस्तै अन्य साधन वा जनावर समेतलाई के भन्नुपर्छ भन्दा बोझवाहक भनी सम्झनुपर्छ। बोझवाहक भनेर आफै त्यो लादेर लिनेवाला। वन ऐन 49 को दफा 2 अनुसार चौपाया भन्नाले के सम्झनुपर्छ भन्दा जुनसुकै जातको पाल्तु चारखुट्टे जनावर भनी सम्झनुपर्छ। चौपाया भन्नाले जुनसुकै जातको पाल्तु चारखुट्टे जनावरलाई सम्झनुपर्छ। तर चारखुट्टा भएका सबै जनावर भनेर भन्नु हुँदैन, पाल्तु हुनुपर्छ तिनी, जङ्गलीलाई पनि मान्दैन, पाल्तुलाई चौपाया भनिन्छ। वन ऐन 49 को दफा 2 अनुसार काठ वा खडा रूपमा लगाइने छाप वा चिन्ह निशानालाई के सम्झनुपर्छ भने टाँचा भनी सम्झनुपर्छ। वन ऐन 2049 को दफा 2 अनुसार राजपत्र अनङ्कित प्राविधिक कर्मचारीहरू भन्नाले के सम्झनुपर्छ भन्दा वन सहायक भनी सम्झिनुपर्छ। राजपत्र अनङ्कित कर्मचारीलाई चाहिँ वन सहायक भन्ने। वन नियमावली ऐन चाहिँ 49 हो भने नियमावली 51 अनुसार एन भन्नाले के सम्झिनुपर्छ भन्दा वन ऐन 49लाई सम्झिनु पर्ने छ। फेरि वन ऐन 49लाई सम्झिने, नियमावलीमा अनुसार एन भन्नाले 49लाई सम्झिने। वन नियमावली 51 अनुसार खैर बाहेक बल्लाबल्लीको रूपमा वा चिरानको रूपमा जान नसक्ने 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिटभन्दा कम गोलाइ भएको काठलाई के सम्झनुपर्छ भन्दा दाउरा सम्झनुपर्छ। निकाय भन्नाले नेपाल सरकारको काठ दाउराको सङ्कलन, कटान, मोछान, घाट गद्दी तथा बिक्री वितरणको व्यवस्थापन गर्न पाउने गरी अख्तियार दिएको निकाय सम्झनुपर्छ। निकाय भन्नाले अब आफ्नै निकाय हुन्छन्, तर वनमा हेर्दाखेरि यस्तो हुन्छ, आफ्नै किसिमका निकाय हुनाले हामी वनको परीक्षा दिने व्यक्तिले वनको नै सम्झनुपर्छ, अन्य कोही परीक्षा दिने व्यक्तिले अन्य नै सम्झनुपर्छ। शिक्षामा शिक्षा निकाय अलग होला, त्यस्तै अन्यमा अन्य निकाय अलग होलान्, तर वनमा चाहिँ यही सम्झनुपर्छ। वन नियमावली 51 अनुसार विधान भन्नाले के सम्झनुपर्छ भन्दा उपभोक्ता समूहको विधान भन्ने सम्झनुपर्छ। वन नियमावली 51 अनुसार के प्रयोजनका लागि वन पैदावारलाई प्रतिबन्ध लगाइन्छ भन्दा जैविक विविधता संरक्षणको लागि पनि प्रतिबन्ध लगाइन्छ, वातावरण संरक्षणको लागि पनि प्रतिबन्ध लगाइन्छ, यो दुईटै गरिन्छ। त्यो गर्नको लागि प्रतिबन्ध लगाइने भने अन्य काम गर्न लागि वन पैदावारलाई प्रतिबन्ध लगाइन्छ। वन नियमावली 51 अनुसार गोलिया काठको आयतन निकाल्दा कुन सूत्र अनुसार निकालिएको हुन्छ भन्दा गोलिया काठको सूत्र निकाल्दाखेरि क्वार्टर गर्थ भन्ने सूत्र छ, क्वार्टर गर्थ भन्ने सूत्र छ। गणितको सूत्र पनि होइन, पाइथागोरस सूत्र पनि होइन, न्युटन सूत्र पनि होइन भने क्वार्टर गर्थ भन्ने सूत्रले गोलिया निकाल्छ। वन नियमावली 51 अनुसार गोलिया काठको आयतन निकाल्दा प्रयोग गरिने क्वार्टर गार्थ सूत्र के हो भन्दा क्वार्टर गार्थ सूत्र भनेको लम्बाइ इन्टु गोलाइ स्क्वायर, लम्बाइ इन्टु गोलाइ स्क्वायर अपन 16 हो। लम्बाइ इन्टु गोलाइको स्क्वायर अपन 16, गोलाइको स्क्वायर हुनु पर्यो, त्यो पनि हुन्छ, तर मुनिपट्टि 16 आउनु पर्यो। कहीँ गोलाइ मात्रै लेखा हुन्छ, आइना 16 लेख्दै पनि स्क्वायर हुनुपर्छ गोलाइको। त्यसरी रुखहरूको आयतन हिसाब गर्न छातीको उचाइ जमिनबाट 4 फिट 6 इन्च, त्यसको व्यास टेपले 1.10 इन्ची सम्झनु पर्दछ। रुखको उचाइ भन्नाले टोटल हाइट भनेको एभरेज लेभलमा आखिरी फुटसम्म लिनुपर्छ। छातीको उचाइमा 11 इन्ची र सोभन्दा बढी व्यास भएको खैर बाहेकका रुखहरू।